नमस्ते सम्पूर्णजनामा, म योगिनी सरिता फेरि आज हजुरहरूमाझ म आजको ज्ञान योग छ। हामीले प्रत्येक दिन प्रयोग नगरी नहुने फ्रुटको बारेमा, यानि कि फलफुलको बारेमा आजको ज्ञान योग छ। आजको फ्रुटको बारे एभोगाडो। आजभोलि बजारमा सहजै पाइने एभोगाडोको महत्त्व निकै बढेको छ र यो एभोगाडो खानेको सङ्ख्या पनि निकै बढ्दो क्रममा छ र यो मिठो पनि र धेरै प्रकारसँग मिसाएर खान सकिने भएकोले एभोगाडोको प्रयोग झन्झन बढ्दो क्रममा भेटिएको छ र एभोगाडो स्वास्थ्यमा पनि निकै फाइदाजनक हुने भएको कारणले यी एभोगाडोको मुख्य फाइदाहरू पनि हामी बताउनै पर्ने हुन्छ। र एभोगाडोले हामीलाई दिने फाइदाहरूको बारेमा म थोरै चर्चा गर्दैछु। मुटु स्वास्थ्य राख्नको लागि एभोगाडोले निकै राम्रो काम गर्छ, जसले कोलेस्ट्रोलको स्तर पनि व्यवस्थित गर्नुको साथै मुटुलाई बचाइराख्ने गर्दछ र एभोगाडोले आँखालाई पनि स्वास्थ्य राख्न मद्दत पुर्याउँछ र जसले आँखाको स्वास्थ्य सहयोग गर्नुको साथै अल्ट्राभ्यालेटको विकिरणले गर्ने क्षति पनि कम गर्दछ। ओस्टियोपोरोसिस निको पार्दछ भने एभोगाडोमा पाइने भिटामिन केले हाडको स्वास्थ्य कायम पनि राख्ने गर्दछ र हाड कमजोर भएर भाँचिने रोगलाई पनि यसले रोकथाम गर्दछ। र दैनिक केवल आधा मात्र एभोगाडोको सेवनले शरीरमा चाहिने 25% भिटामिन पूर्ति गर्ने गर्छ र क्यान्सर रोगलाई पनि एभोगाडोले दिन प्रतिदिन कम गर्दै गर्दै जान्छ दैनिक प्रयोग गर्नाले। र पेट घाँटीका समस्याहरूलाई पनि एभोगाडोले निकै राम्रो काम गर्दछ र कान क्यान्सरको लागि रोकथाम गर्न एभोगाडो निकै उत्तम मानिएको छ। अनुसन्धानले पनि बताएका छन्, यदि एभोगाडो हामी दैनिक प्रयोग गऱ्यौँ भने हामीलाई क्यान्सरको जोखिमबाट पनि मुक्त हुन सकिन्छ। र फोलेट भिटामिन बी को एक प्रकार हो एभोगाडो। र बोनम्यारो रोग र रातो सेतो रक्त कोशिकाको निर्माण पनि यसले गर्ने भएको कारणले शरीरलाई यो निकै आवश्यकता परेको छ। फोलेटले कसरी क्यान्सरको रोकथाम गर्छ र यसको कारण स्पष्ट छैन, तर यसले डिएनएमा भने नचाहिँदो म्युटेसन रोक्छ भने अनुमान पनि अनुसन्धानले बताएका छन्। र डिप्रेसनलाई पनि निकै कम गर्ने एभोगाडोले गरेको छ र शरीरमा धेरै फोहोरहरू थुप्रिन पनि दिँदैन र दिमागमा पोषक तत्त्व पनि यसले निकै प्राप्त गर्ने गर्दछ। र यसलाई फोहोर थुप्रिन नदिन मस्तिष्कमा स्वास्थ्य राख्न एभोगाडोको प्रयोगले मद्दत पुर्याउँछ भने यसले डिप्रेसनलाई पनि तत्कालै घटाउँदै घटाउँदै लाने काम गर्दछ र पाचन क्रिया सुध्रिन्छ एभोगाडोले र यसमा पाइने फाइबरले पाचन क्रियामा सहज गर्न निकै मद्दत गर्दछ। त्यही कारणले हाम्रो शरीरमा पाचन क्रिया राम्रो भयो भने हाम्रो मस्तिष्कलाई त राम्रो हुने भयो र मस्तिष्कमा राम्रो भयो भने हाम्रो पोजिटिभ सोचहरू आइरह्यो भने हाम्रो शरीरमा दुखाइ पनि हुँदैन र हामीलाई मन, शरीर, दिमाग स्वस्थ राख्ने काम गर्दछ। र एभोगाडोको दैनिक प्रयोगले हाम्रो धेरै धेरै जटिल रोगसँग पनि हामी बच्न सफल हुन्छौँ भने हाम्रो मुटुको चाल पनि हाम्रो ठिक ब्यालेन्समा राख्ने गर्दछ र क्यान्सर कोशिकाहरूलाई पनि दिन प्रतिदिन यसको प्रयोगले निकै कम कम हुँदै जाने गरेको हुनाले एभोगाडोको प्रयोग हाम्रो लागि एकदम रावण बराबर हुनेछ। हामीले दैनिक यो फल घरमा नै उत्पादन गरेर प्रयोग गर्न पनि सकिन्छ र बिरुवा लिएर हुर्काएर फल घरमा नै प्रयोग पनि गर्न सकिन्छ। र यो एभोगाडोको प्रयोगले आफ्नो जीवनलाई स्वस्थ राख्नुहोला। स्वास्थ्यभन्दा ठुलो सम्पत्ति केही पनि छैन। त्यही कारण एभोगाडोको चर्चा गर्दै आजको ज्ञान योग म यहीँ विश्राम भएको जानकारी दिन चाहन्छु। हजुरहरूको जय जय होस्। जय गुरुदेव।